सो नमस्कार सबैलाई, म चाहिँ रोजन अधिकारी। ओइ कहाँ छ? ए यता रहेछ ल। ऊ चाहिँ अर्जुन भट्ट। अनि हामी दुईजना चाहिँ दाजुभाइ हो।
हो कि होइन? Of course
दाजुभाइ हो। अनि आज धेरै पछि हाम्रो सँगै छुट्टी मिल्यो। अनि आज अब यसो दिपक सरलाई भेट्नलाई कोटेरा कफी रोस्टरी जान लाग्यो। त्यहाँ सरले
Nepali coffee is being roasted there. अनि कोइन्सिडेन्टली हामीले चाहिँ एउटै खालको लुगा लगाएको छ है।
अनि अर्को कुरा के भने
What a coincidence. अनि प्रायः जहिले यस्तै हुन्छ क्या नि। हामी भेट्दा
अर्जुन र म जब सँगै निस्किया हुन्छौँ नि, कता कता हाम्रो ड्रेसअप एउटै अनि हाम्रो कलर कोडिङहरू एउटै हुन्छ कि। अब आज मैले टक्क घाम छ नि त, अनि क्याप टक्क सनग्लासेस अनि व्हाइट कलरको सर्ट लाइट जिन्स प्यान्ट लगाएर आएको थिएँ। अनि नभन्दा यसले पनि त्यस्तै लगाएर आएछ लि, same white T shirt, blue pant, black white cap.
bag चाहिँ म कहिले छोड्दिनँ है गाइस, म झोले हो।
अनि यसले चाहिँ जाने जाओस् ब्याग चाहिँ सधैँ बोकेर हिँडेर हुन्छ कि। अनि झोलाभित्र के छ भन्नुपर्छ, अनि कफी छ भन्छ जहिले पनि।
झोले हो तर कफीको झोले।
अनि एकदम कफीमा प्यासनेट मान्छे हो, म पनि हो हुन त, तर यो चाहिँ 99% प्यासनेट छ, म चाहिँ 89 मात्र छु। अनि अब आज गर्मी गर्मी छ, धेरै भिडियो बनाउनु त अब गर्मी भइसक्यो। अनि कोटेरामा टक्क आज दिपक सरले नेपाली कफी रोस्ट गर्नुभएको रहेछ हिजो भर्खर। अनि यस्तो बोल्दैछु हार्ली डेभिडसन करायो फेरि। अनि त्यही नेपाली कफी चाहिँ टेस्ट गर्न जान लाग्यो। अनि मेट्रोबाट लगभग 10-15 मिनटै हिँड्न पर्ने रहेछ, किनकि गाडी आरटिए गाडीहरू छैन केही पनि। अनि ट्याक्सीमा जान त्यहीँ हो, के ट्याक्सीमा हिँड्नु भनेर ट्याक्सीमा गयो अब यसरी भिडियो बनाउने मौका पनि पाउँदैन थियो। अनि धेरै गर्मी छ अहिले, हामी कोटेरा पुगेरै भिडियो कन्टिन्यू गर्छौँ। टाढै रहेछ हौ, हिँडेको हिँडेको छ यार, अझ 10-15 मिनट, अझै 10-15 मिनट हिँड्न पर्ने रहेछ घाममा।
10-15 मिनट लाग्छ।
तर केही छैन, मलाई चाहिँ त्यो रुममा जहिले एसीमा बसिरहेको बसिरहेको, अब रुममा नि एसी, अनि ड्युटी गएँ मलभित्र त्यहाँ नि एसी, एसीले गर्दा वाक्क भइसकेको थियो कि। अनि कहिलेकाहीँ यसरी नै घाममा हिँड्दा चाहिँ अलिकति गर्मी होइन कि मलाई चाहिँ वार्म टाइपको फिल हुन्छ कि, न्यानो लाग्छ। अनि यसलाई चाहिँ साह्रै गर्मीले के अरे घामले पोल्यो अरे, शीतल शीतलमा हिँड्दैछ। मलाई चाहिँ अहिलेसम्म पोलिसकेको छैन।
हामी लास्ट टाइम यसरी खवान जाँदाखेरि लिम्बू दाइ थियो नि त, तैँले भ्लग बनाइदिस्, ठ्याक्कै त्यो याद आयो मलाई।
ए अँ, अनि लिम्बू दाईलाई धेरै मिस गरिरहेको छु हामीले होइन। लास्ट टाइम अल्खा हिल रोस्ट्री जाँदा नि टक्क यसरी नै अर्जुन म अनि लिम्बू दाई हामी यसरी नै भ्लग गराउँदै हिँडिरहेको थियौँ। अनि अहिले चाहिँ लिम्बू दाई नेपालमा हुनुहुन्छ, उहाँ अलि आफ्नै काममा बिजी हुनुहुन्छ। अनि त्यही पनि अहिले दाईलाई मिस गर्दैछु मैले। यो भिडियो हेर्नु होला होइन, अनि कमेन्ट हान्नुपर्छ चट्ट होइन, मिस you guys भन्दै। अनि हिँडिरहेको छौँ, खै आउँदैन यार अझै। अघि त खुब गफ हानेको थियो, मलाई चाहिँ गर्मी हुँदैन न्यानो भइरहेछ भनेर। त्यहाँबाट यहाँ आउने बेलासम्म नै हालत खराब भयो हाम्रो, पसिना आउनु थालिसक्यो भित्र।
1 किलोमिटरदेखि
अनि कति किलोमिटर?
एक
लगभग 1 किलोमिटर हिँड्यो होला उतै मेट्रो स्टेसनबाट यहाँसम्म। तर गर्मी यति छ कि 3 किलोमिटर हिँडे जस्तो फिल भइरहेछ। अनि अब हामी जाने ठाउँमा चाहिँ ठ्याक्कै बसहरू पनि लाग्ने रहेछ कि, नभए चाहिँ बसहरू यसरी आइरहेछ होइन।
यहाँसम्म आउनुपर्ने रहेछ दिमाग।
अनि बरु त्यहीँ मेट्रो स्टेसनबाट यहाँसम्म चाहिँ बस आउने रहेछ, त्यति बेला यादै गरेन। अनि एकछिन भयो नि अब गर्मी भएर भित्र एसीमा आएर बसिरहेको छौँ। 5 मिनटपछि फेरि हाम्रो यात्रा कन्टिन्यू गर्नेछौँ। पानी दिएन प्यास लाग्यो। खोलेको वाला चाहिँ दिएन,
के गरौँ ब्यालेन्स हुन्छ
अर्कोले एउटा हातमा कोही के
उठ्दैन क्या
लामो रेल जस्तो छ हौ बस पनि यहाँ त यार, कति लामो हो।
इन्डोरमा भन्दा नि अब सिधै उता सुनाइ पनि जाने होला नि, के हो नेपाल गर्नु पारेको।
अब एकछिनमा हिँडेपछि फेरि हिँडेपछि भिडियो गराउँछु अहिले एकछिन। So here we are, Kotera Coffee Roastery. So लगभग 10-15 मिनट हिँडिसकेपछि आइपुग्यौँ कोटेरा। म चाहिँ भित्र छिर्दैछु कोटेराभित्र। एकदम भिड छ।
ल।
दिपक सर है भित्र हुनुहुन्छ। टक्क। कोटेरा गइयो अनि दिपक सर अलिअलि बिजी हुनुहुँदो रहेछ, अनि त्यही भएर हामीले खासै त्यहाँभित्र त्यस्तो भिडियो क्लिपहरू बनाउन पनि पाइएन, भिडियो नै बनाइएन खासमा भित्र गएर। त्यही अब कामले गएको थियो, नेपाली कफी लिनुपर्ने थियो अनि चाख्नुपर्ने थियो। सरले हाम्रो कफी रोस्टिङ गरिदिनु भएको थियो अनि चाख्यो, राम्रै छ। अनि लिएर आएको छौँ ब्यागमा अलिकति स्याम्पल बिन्सहरू। अब यहाँबाट चाहिँ हामी निस्केर दुसन दाको रुममा जाँदैछौँ। अनि दाइको रुममा गएर फेरि कफी ब्रु गरेर अनि हाम्रो आज टिमको मिटिङ पनि छ सानोतिनो। अनि अरू दाइहरू पनि आउँदै हुनुहुन्छ बेलुका 6-7 बजीतिर होला। अनि उतै गइन्छ, कफी ब्रु गरिन्छ, गफसफ गरिन्छ, हाम्रो कुराहरू गरिन्छ कफीको बारेमा। अनि त्यही नै हो आजको दिनको मेन लक्ष्य भनेकै, निस्क्यो कफीकै लागि हो। अनि आज बेलुका अलिकति कफीको वर्कसप पनि गरिन्छ। अहिले बाटोमा थाकिसकेँ म, धेरै भिडियो बनाउँदिनँ, अब उता पुगेपछि मात्र भिडियो बनाउँछु। अनि त्यही नै हो, अरू के भन्नु छ?
अरू केही भन्नु छैन।
केही भन्नु छैन, यो लास्टै थाकिसकेँ आज, गिद्दी लागिसक्यो मलाई भन्छ, घाम नि त्यस्तै फेरि। ठिकै छ, पछि है, अहिले चाहिँ अलिक शीतल छ।
अहिले चाहिँ धन्न घाम छ।
त पछि बोलाउँला। यो फोन माथि गर्दा गर्दा नि मेरो हात दुखिसक्यो कि, हातै दुखिसक्यो भने। टक्क हामी चाहिँ पुग्यौँ दुसन दाको रुममा। उहाँ दुसन दा, यता हाम्रो प्रथम छ, म भइहालेँ, अनि यता अर्जुन। टक्क पुग्यो। अनि यहाँ छ हाम्रो नेपाली कफी, अर्जुन सरले ब्रु गर्दै हुनुहुन्छ। कुन हो यो? इलाम, इलामको वास्ट रहेछ। टक्क यो कफी चाखिन्छ। अनि रजत दा नि आउँदै हुनुहुन्छ।
प्रथमलाई अलिकति दुःख दिन चाहेँ मैले। त्यो समयमा म कफीहरू हेर्दै
ज्याङ्गो ज्याङ्गो छ, अलिक मजाले ग्राइन्ड गरौँ है।
तिमी कति केजी भन्थ्यौ?
म 85 छु होला।
85।
कति?
85।
85। म 70 छु।
तपाईँ कति?
दुसन दा कति?
म लास्ट टाइम गर्दाखेरि 83 समथिङ थियो होला।
म के भन्नु?
सबैभन्दा सानो चाहिँ त 60 छस्?
45 होला।
60 त छस्।
62 थिएँ, अहिले 60।
मेरो चाहिँ हाइट र ऊ अनुसारले चाहिँ म हुनुपर्ने 60 टु 65को रेन्जमा, म 70को रेन्जमा पुगेको छु।
मेरो हाइट हाइटले म 66 जति हुनुपर्थ्यो।
म घट्नु छ अझै पनि। यही नै हो अब है भ्लग भनेको आज।
यो अति छिटो भयो।
अर्जुन सर कुन कफी ब्रु गर्दै हो?
यो चाहिँ इलामको वास्ट हो। ग्रोन अब ओके, सो यो कफी चाहिँ इलामको वास प्रोसेस कफी हाम्रो नेपालमा 1200 meters above the sea लेभलको रेन्जमा ग्रो भएको कफी हो।
दुई शब्द जाओस् न त यो कफीको बारेमा।
हार्भेस्ट चाहिँ हाम्रो लास्ट इयर भएको हो। अनि हामीले रिसिभ गरेको लगभग एक महिना जस्तो भयो स्याम्पल। अनि रोस्टेड बिफोर 4 डेज है यो चाहिँ।
ओके,
हाम्रो रजत दाई आउनुभयो त ल।
फाइनली हाम्रो रोल मोडल आइपुग्नु भयो। रजत दा, के छ खबर?
हजुर, एकछिन भाइ, कोसेली बोकेर आएको छु मैले।
हो, ए दाइले पुरै कोसेली ल्याउनु भएछ। दाइको फेरि समोसा ऊहरू चाहिँ फेभरेट हुन्छ, पक्कै त्यही नै होला है।
त्यस्तो चाहिँ होइन भाइ, होइन, अब जहिले यहाँ खाली हात आएर आज चाहिँ भाइहरू आउनु लाग्छ भनेर नि।
होइन, ए ठिकै छ। के छ दाइ? म यहाँ भिडियो बनाउँदै थिएँ अलिकति भ्लगिङ जस्तो।
हो र, चाहियो त, यतिको त चाहियो त भाइ। त्यो दुइटा अर्को पनि चाहियो भने भन, अर्को पनि निकालिदिएँ मैले, दुइटैबाट बनाऊ।
यतिको चाहियो। लियो नि। ए यहाँ सब केटाहरूसँग 17 17 होइन, सबै धनी छ। दाइको र मेरो फोन त एउटै रहेछ भने, सेम कलर सेम कभर कडा हो। अनि यहाँ छ हाम्रो दाको वालपेपर, the press crew.
जान्ने भएर यतापट्टि हो यतापट्टि भनेर छिराइदिएको त उहाँ एयरपोर्टमा गएर घुमाएर आउनु पर्ने गाडी। अनि
कहाँबाट आएको?
बसौँ दा बसौँ।
आउँछ कहाँबाट आएको?
आरो आरो
ए ए
आरो आरो गएँ, इन्काउन्टर गएँ, बिग्रिन रह्यो, मैले चिनिरह, बोलचाल चाहिँ आजै मात्र भयो।
त्यो लाग्न छैन होइन?
मिठै थियो।
ए त्यो टिकटकमा सोनु बारिस्टा।
उयो भाइरल छ यो।
टिकटकमा।
के अरे यो ड्रिपरको मेन एडभान्टेज चाहिँ के हो नि?
यो ड्रिपरको मेन एडभान्टेज भनेको चाहिँ यसमा चाहिँ यो एउटा हुन्छ, स्विच हुन्छ।
ओके।
सो यो स्विचले चाहिँ it will allow you to immerse the coffee, okay. जब जति टाइमसम्म चाहिँ आफूलाई इमर्ज गर्नु छ त्यति बेलासम्म चाहिँ यसले इमर्सन गर्नलाई यो स्विचले काम गर्ने भयो। जस्तै just now I drop it, right? So मैले स्विच गर्ने बित्तिकै कफी तल ड्रप भयो।
सो यसले चाहिँ डिफ्रेन्ट के भन्छ टेक्निकलाई चाहिँ खेलाउन पायो इन वान ड्रिपर। सो त्यही हो यसको एडभान्टेज। अर्कोमा चाहिँ पर्कुलेसन मात्र हुने भयो, किनकि त्यहाँनिर प्वाल हुने भयो, प्वाल। तर यसमा चाहिँ एउटा डल्लो जुन छ, त्यो डल्लोले चाहिँ यो यस्तो प्रेस गर्ने बित्तिकै रोकिदिने भयो क्या। So simple yet effective.
नाम के हो यो ड्रिपर?
स्विच ड्रिपर, हरियो स्विच।
कसले यहाँ ल्याएको नि, रुममा ल्याएर
भने।
जाउँ जाउँ।
एउटै मिल्दैन होइन।
अँ, त्यो चाहिँ कसरी भयो मै चलेको।
त्यही भने म पनि अचम्म लाग्यो।
टाढा मिलाइदिन्छु भनेर गएको मान्छे भने दुइटा लाउँदैन।
ओ कहाँ है, कहाँ है? तपाईँ कफी न कफी खाएर आउनुभयो, मेरो फर्स्ट कफी।
के जस्तो लाग्यो। टिकटक लाइभ जानु पऱ्यो यार।
जानु जानु।
टिकटक लाइभ पनि आउनै छोडेँ।
तपाईँ र म खुब गइन्थ्यो।
तिमी अनि मेरो
त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका, तिमीलाई नै चाल छैन, खै के भन्छौ मलाई, अमूल्य यो समय दिन्छु
भाइ, यो कसरी क्यामेरा अन
खै कफी देऊ त।
तिमीलाई, आफूलाई हेर के देख्दैनौ मलाई, संसार छोडी आयो मेरो जीवनमा, यो जीवनमा, यो जीवनमा, यो जीवनमा। अघि अघि तिमी बाटो मलाई देखाउँदै आज फेरि कहाँ बिलायो।
हाम्रो अर्को भेटमा
देखाउने छु तिमीलाई साना साना तारा, चम्किला तिम्रा आँखा, सुन्ने गर तिमी मलाई कहिले काहीँ भन्नु केही छैन
आइदिनु भयो, धन्यवाद धन्यवाद प्रियङ्काजी। हाम्रो भाइ हाम्रो के भन्छ ब्रो
मलाई तर
रोहित अब नेपाली कफी काभ्रेको है।
जीवनमा, यो जीवनमा,
हाम्रो भ्लगर भाइ हेलो हेलो रोटेट अफ नेपाल बन्द आएछ क्या।
यो जीवनमा,
ए के हो नि त मेरो
यो जीवनमा।
भने तिमी कहिले आउने हो भाइ? आउन लाइभ आउन, जोइन आउन मेरो।
मेरो एम्टी जिन्दगानी जब आयो तिमी फुल भरिदियो, मेरो रिसाउने बानी तिमीले गर्दा आज कुल भइदियो,
गरेँ मैले पनि अरे गरेछु यार, गाह्रो छ।
मेरो वाहियात कुराकानी सुनि तिम्रो बोली साथ भइदियो।
रोहित पन्त, रोहित पन्तजी, thank you, thank you, लाइभमा आइदिनु भयो। जुसन ब्रो लाइभमा आइदिनु भयो।
छौ कि हेर पानी
ट्याप गर्नु ब्रो।
बाफ भइदियो,
मेरो मुख छाड्ने बानी तिमीले गर्दा अर्को छैन भइदियो। सँगै जगिङ गरेदेखि हेर
भुँडी पनि स्लिम भइदियो।
तिमी किन यति राम्री हेर मन त मेरो पस भइदियो।
हो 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 हो।
तिम्रो बाँच्नु
भाइ लाइभमा आऊ क्यामेरा अफ
आसमा
तिमी नै तिमी छौ सासमा,
बोलाउनु कसरी बोलाउने हो?
तिमीले भन्दा अघि मैले तिमीलाई मन पराएको खासमा,
जुसन ब्रो आऊ त भाइ।